मिरिक महकुमा भित्र भएको भल पैह्रोले गरेको क्षय क्षति बारे राज्य सरकारलाई रिपोर्ट बुझाई सकेको जानकारी मिरिक नगरपालिका अध्यक्ष एवं हिल टिएमसी अध्यक्ष एलबी राईले दिएका छन्। राईले यस्तो दुखद घडीमा पीडितहरूको साथमा रहेको र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई चाँडै नै भ्रमणमा आइदिने आग्रह गरिएको पनि बताएका छन्।
चाहिँ दुईजना पति पत्नी है को लास निकालिएको। र अचम्म कुरा चाहिँ के छ भने नि यहाँ।
जुन किसिमको यहाँनिर एक्सिडेन्ट जुन चाहिँ पहिरो गयो, यो मिरिकको लागि एउटा दुःखदमय घटना हो र अब घटना त बितिगयो र जुन किसिमले अब मिरिकलाई हामीले जुन चाहिँ फेरि त्यही ट्र्याकमा ल्याउनु लागि हामीलाई टाइम लाग्छ र यसको लागि मैले गभर्मेन्टसँग बार बार जोगाजोग गरिरहेको छु र गभर्मेन्टको समक्षबाट पनि मलाई एसुरेन्स छ कि काम गर्नु, खट्नु र जे कुरो हुन्छ हामी हेल्प गर्छौँ भनेर पनि मतलब भन्नुभएको छ। र त्यसले गर्दाखेरि अब हामीलाई केही समयपछि यो अब अलिकति सुक्खा दिन आएपछि हामी जम्मै कुरोलाई सामान्य बनाउने कोसिसमा छौँ र सामान्य हुन्छ पनि हामी बनाउने कोसिसमा छौँ र जति जे जसको क्षतिहरू भएको छ त्यसको हामीहरू आवश्यक पूर्ण गर्ने कोसिसमा छौँ। मैले टोटली रिपोर्टहरू प्रायः मैले दिइसकेको छु। त्यसले मतलब अहिले हाम्रो रिपोर्टमा हेर्दाखेरि पूर्ण रूपले क्षतिग्रस्त भएको घरहरू त्यति साह्रो छैन, 37 घरहरू भएको छ र पार्टली ड्यामेज ज्यादा भएको छ र रोडहरू र खानेपानीको उयसहरू जम्मै कुरो के अरे ड्यामेज भएर गएको छ। यसलाई हामीहरू आउने दिनभित्रमा हामी केही दिनभित्रमा हामी कोसिस गर्छौँ र यसको निम्ति मैले हाम्रो यहाँको डिएमहरूसँग, मिनिस्टरहरूसँग, सिएमलाई पनि मैले प्रायः यो रिपोर्टहरू हिजो नै मैले बुझाइसकेको छु र उहाँबाट मतलब एसुरेन्स गर्नुभएको छ। त केही दिनपछि फेरि हुनसक्छ दार्जिलिङ पहाडमा फेरि सिएमको भ्रमण हुनसक्छ र त्यो टाइममा मिरिक आइदिने मैले अनुरोध गरेको छु। र हिजोको प्रोग्राम पनि मतलब मिरिकमा आउने प्रोग्राम हो, तर बाटोको यसो गर्दाखेरि र मैले हिजो बेलुका मात्रै मलाई अरू विश्वास सरले 11 बजी राति सिलगढीमा बोलाउनु भयो र मैले उहाँलाई मतलब के के विषयले थियो टोटल मैले रिपोर्ट उहाँ समक्ष प्लेस गरेको छु र मैले अनुरोध पनि गरेको छु सिएमलाई आगामी दिनमा केही दिनभित्रमा फेरि भिजिट गरिदिया जाओस्, किनभने मिरिकमा बहुत कुरोमा क्षति भएको छ र त्यसले गर्दाखेरि सिएमको आगमन होस् भन्ने मैले उहाँलाई अनुरोध गरेको छु। सायद मेरो हिसाबले अब उहाँले यो कुरालाई मान्नुहुन्छ होला भनेर आएको छु र सिएम आएपछि र यहाँको अब हिजो नै मलाई अर्डर गरेको छ कि डिएमहरूसँग बसेर यहाँको प्रशासनिकहरूसँग बसेर जति जे भएको छ रिपोर्ट पेस गर्नु भनेको छ र रिपोर्ट पेस गर्ने पक्षमा छौँ। र अहिले चाहिँ हामीले सिर्फ यो राहत कार्यलाई हाम्रो एट प्रेजेन्स मान्छेलाई के छ प्रेजेन्सलाई मतलब हामी हेरिरहेको छौँ र इन फ्युचर गर्ने कुरोलाई हामीहरू प्लानहरू गर्दैनछौँ। र त्यसले गर्दाखेरि म मिरिकको सर्वजनसाधारणलाई यो अनुरोध गर्न चाहन्छु, उहाँहरू अब जो क्षति भयो त्यो त हामीहरू उहाँहरूलाई हामी पूर्ण गर्न सक्दैनौँ र जे जति हाम्रो म्युनिसिपालिटीबाट बनाउनु पर्ने कुरो छ हामीहरू बनाउँछौँ त्यसको लागि।